हजुरहरू सबैलाई गुड मर्निङ अनि नमस्ते र फेरि पनि हजुरलाई यो मेरो छोटो भ्लगमा स्वागत छ। आज चाहिँ म है नेपाल गोर्खे भन्ने ठाउँ जानेछु है र हजुरहरूलाई त्यहाँको पनि केही झलकहरू देखाउँदै लानेछु, किनभने त्यहाँ चाहिँ धेरै बसेको जग्गाहरू यति बेला यो समयमा चाहिँ धानहरू हुन्छ है र हजुरहरूलाई त्यहाँको है रमाइलो झलकहरू देखाउँदै लानेछु है र हजुरहरू हेर्दै जानुहोला। र अब चाहिँ म घरबाट रेडी भएर निस्किने छु है। र अब त्यही हो। र अहिले चाहिँ हामी मेलबोटे तर्फतिर जाँदैछौँ है।
जाइँदैछ, जाँदैछौँ हामी
उहाँसँग कुराकानी पनि हुँदैछ। उहाँको घर चाहिँ हाम्रो पोखरेबुङै पर्छ है।
पोखरेबुङ
अब ठाउँ भन्दाखेरि चाहिँ अब पोखरेबुङ बजार ठकुरी गाउँ है।
ठकुरी गाउँ।
र उहाँसँग एउटा कुराकानी पनि गर्दै यो बाटो हामी काट्दैछौँ है। सामान पनि छ। र तपाईँको एज चाहिँ कति वर्ष पुग्यो?
म त अब 70।
70 वर्ष है। तपाईँले के सर्भिसहरू त गर्नु भएन?
मैले सर्भिसहरू केही गरिनँ।
अन्त आफ्नो घर व्यवस्था जीविकाहरू चाहिँ कसरी चलाउनु भयो पहिला?
मैले त नानीहरूलाई त अब गाई पालेरै पढाइयो बढाइयो हुर्काइयो जम्मै थोक गरियो, आफ्नो आफ्नो लाइनमा पनि लगाउनु सकेँ, लगाएर पठाएँ पनि।
हजुर हजुर
अहिले आफ्नो आफ्नो खुट्टामा उभिएको छ, मलाई त्यस्तो केही दुःख पनि छैन।
हजुर।
अहिले नानीहरू सबै दुईवटा तिनवटा नानीहरूले मलाई सबैले हेर्छन्, ठुलो छोराले पनि हेर्छ, छोरीले पनि हेर्छ, अर्को छोराले पनि हेर्छ।
ए हजुर
त्यसले त मेरो अब भनौँ राम्रै छ अहिले एक प्रकार।
हजुर।
अब मैले दुःख गर्नु परेको छैन, म
पहिला तपाईँले सर्भिसहरू चाहिँ केही गर्नै भएन?
केही गरिनँ मैले जिन्दगीमै, खालि मेरो गाई गाई।
तपाईँको व्यवसाय भनेको नै गाई गाई है। कति मौसम पाल्नुहुन्थ्यो?
मैले त तपाईँलाई 7 मौसम पाल्थेँ गाई त।
अम्बो हो, 7 माउ।
7 मौसम गाई पालियो, त्यसरी नै
त्यही गाई पालेर नै आफ्नो छोराछोरीहरू पढाइयो।
पढाइयो पढाइयो सबै गरियो।
अहिले कोही छोरा चाहिँ इजरायल।
इजरायलमा एउटा छोरा एउटा छोरी एउटा बुहारी पनि गर्दा 3वटा छन् बाहिर विदेशमा चाहिँ।
ए भनेपछि तपाईँले गाई पालेर नै आफ्नो जीविका चल्यो।
चल्यो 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 एकदम चल्यो चल्यो।
अहिले त कहाँ गाईहरू पाल्नु छोडिसक्यो नि मान्छेले
मैले अब दार्जिलिङै दुध लगेको तपाईँलाई 15 वर्ष दुध खेपेँ, बोकेँ म बोकेँ।
दार्जिलिङ है।
मैले बोक्दाखेरि 250 लिटरसम्म मैले दुध लान्थेँ फाल्टु उठाएर, तपाईँलाई अब त्यति लगेर माथि बेचेर आउँथेँ घरमा। बेलुका आइपुगेर पनि तपाईँलाई अब गाईलाई घाँस छ कि छैन यसो हेर्नु पर्थ्यो। अब कोही बेला 2 बजी कोही बेला 3 बजी आइन्थ्यो घरमा आइपुग्दाखेरि। त्यसो गर्दाखेरि अब त्यो गाईलाई घाँसपात के भयो, गोबर सोरेको छ छैन, दाना दिएको छ छैन, फेरि दुहुनु पऱ्यो।
अच्छा, तपाईँलाई एउटा सानो है अब कुरा मजा लाग्यो क्या तपाईँसँग बात गर्नु, किन यस्तो एक्सपिरियन्स अब अहिलेको है हाम्रो सानो सानो भाइ बहिनी जेनेरेसनहरू चाहिँ सिक्नुपर्छ क्या।
हजुर हजुर हजुर।
अब अहिले त हाउडेमा त्यो प्याकेटको दुधहरू खाएर त्यो केमिकलको दुध, अब अर्ग्यानिक घरमा पालेको गाईबस्तुको दुध घिउ खानु चाहिँ एकदम राम्रो हो नि त। अनि तपाईँकोमा चाहिँ गाई चाहिँ तपाईँको हाइस्ट अब अहिले त त्यस्तो दुध दिने गाई त अब यो ठुल्ठुलो फाइरी डायरीहरूतिर मात्रै देख्छ हो।
त्यो
कति लिटर दुध दिनेसम्म चाहिँ गाईहरू पाल्नुभयो तपाईँ?
19 लिटरसम्म दिने चाहिँ पालियो, 9-9 लिटर बाछालाई दिइकन एक टाइममा 9 केजी चाहिँ अब मान्छेले पनि दुहेर त्यो पक्का पक्कीमै उसले आफैले दुहेर लिएर गएको हो। त्यो चाहिँ 9 लिटर चाहिँ एकै टाइममा दिन्थ्यो।
अम्बो हौ, बिहान बेलुका गरेर चाहिँ 18 पक्का त्यो।
म 18 लिटर पक्का पक्का एकदम त्यो चाहिँ कन्फर्म मान्छेले पाउने चाहिँ 18 लिटर हो। अब नानीलाई दिएको त अब उसको नानीले खाएको त पुरा गरेर भएन हामीले होइन, कमसेकम 2-2.5 लिटर त उसले खान्थ्यो।
हजुर हजुर हजुर।
त्यस्तो त्यस्तो गाई थियो नि।
त्यस्तो गाई थियो पहिला है।
म जति हाइट अल्गो थियो, म 5 फिट 3 इन्ची छु, 5 फिट 3 इन्ची नै थियो मेरो गाईहरू पनि।
हजुर।
त्यस्तो त्यस्तो गाईहरू थियो मेरो गोठमा।
त्यो गाईलाई चाहिँ तपाईँले कस्तो इन्सुमेन्ट गर्नुहुन्थ्यो कि?
इन्सिमिसनै गर्थेँ म त, इन्सिमिसनै गर्थेँ एकदम।
ए
इन्सिमिसन गरेर चाहिँ मैले चाहिँ गरेर चाहिँ बनाएको त्यो गाईहरू हो।
ए
प्रायः प्रायः जम्मै नै भनौँ न अब
त्यस्तो गाईहरू त अब अहिले त छैन
छैन छैन, हाम्रो पोखराङ बस्तीभरिमै छैन अहिले त। त्यो त पुरै नगर्दा पनि हुन्छ कसैले, अह छँदै छैन त्यो, कल्पनै नगर्दा पनि।
है। त्यस्तो राम्रो राम्रो ब्रिडहरू क्या, त्यो राम्रो राम्रो ब्रिडहरू मासेर गयो नि त कि दुःख लाग्छ क्या।
मास्यो मास्यो एकदमै मास्यो।
हवस् हुन्छ, धन्यवाद है तपाईँले सानो एउटा है जानकारी दिनुभयो।
हजुर
तपाईँसँग एकदम कुराकानी गरेर राम्रो लाग्यो है, किनभने हामी अब यस्तो बाटो है काट्नु छ र उहाँसँगै अब है म पनि उहाँहरूले मलाई मेरो गाडी लिएर आएको र उहाँहरूलाई चाहिँ उहिलेको एक्सपिरियन्स है सोधेको र उहिलेमा गाईबस्तु है पाल्दाखेरि कस्तो बेनिफिट हुन्थ्यो र आफ्नो अब पहिला त कामहरू पनि पाउँथेन र त्यो समय अब अलिकति सस्तो पनि है, सस्तो समय भनौँ न।
हजुर।
अब अहिले त केही पनि पाउँदैन है, 500 रुपियाँदेखि मुनिको त कम्ती सामानै पाउँदैन। र अब यहाँ चाहिँ यस्तो गाडी चाहिँ चल्दो रहेछ है।
यस्तो चल्छ लु हेर, यस्तो चल्दो रहेछ, छक्क पऱ्यो भने चाहिँ लु हेर, लु यसको पनि भिडियो गरिहाल न।
ल हेर्नुहोस् है, यो पनि यस्तो गाडी चल्छ। अब हाम्रो गाडी चाहिँ कस्तो भन्दाखेरि हाम्रो चाहिँ अलिकति लामो पऱ्यो र च्याम्बर चाहिँ मुनि भएकोले चाहिँ ठोकिने डर भयो।
ठोकिन्छ अब यस्तोमा यस्तो हुन्छ।
र यो गाडी चाहिँ अब यिनीहरू मजाले कुद्दो रहेछ।
अटो कुदिरहेको छ यहाँ, हेरिहाल अब यहाँ तपाईँले गाडी
र यो पारी भित्तामा देख्ने चाहिँ गोर्खे रहेछ है। र यो चाहिँ अहिले चाहिँ हामी फेरि यहाँ
गोर्खे गोर्खे यो चाहिँ मेलबोटे बोल्छ अब मेलबोटे।
मेलबोटे, मेलबोटे, यो चाहिँ नेपालको मेलबोटे भयो पहिला है।
अँ मेल फल्थ्यो नि त उहिले। अँ
पहिला मेल फल्थ्यो अरे। हामीले चाहिँ गाडी चाहिँ परै राखेर आएको छु, किनभने यहाँ चाहिँ बाटो यस्तो भएकोले गर्दाखेरि
अब हामी हिँडेर जाँदैछौँ अहिले।
इको गाडी चाहिँ अलिकति मुनि हाम्रो चाहिँ च्याम्बर ठोकिन्छ नि त मोबाइलको, अनि त्यो भएर चाहिँ पर पर
ठोकिन्छ नि तिम्रो यो त्यति ठोकिन्छ नि, उहीँ ठोकिन्छ।
गाडी राखेर आइरहेको छ हामीले। नभए त किनभने मलाई पनि हिँडाउनु मन त थिएन नि त, हामीलाई नै ढिलो हुन्छ होइन।
यहाँ ठोकिन्छ नि, यहाँ यता र यता डाँडा छ त्यो बिचमा।
साह्रै त हामीले बडाले दुःख पाएँ है।
केही छैन, ठिकठाकमा हो। म त लुगा सुगा खोलेर सब सुतेको ठिकैको गाडी आउँछ भन्दा
र आउँदा आउँदा तपाईँलाई फर्सी हेर्नुहोस् है, हाम्रो अलिकति इन्डियामा चाहिँ फर्सी यति साह्रो त फल्दैन, यहाँ चाहिँ फर्सी यो चाहिँ बजारमा लानुको लागि बेच्नको लागि चाहिँ बाटोमा राखिरहेछ।
यो बिर्तामोड जान्छ डाइरेक्ट, कि सिलगढी हो, बिर्तामोड कि सिलगढी हो यो।
कहाँनिर यो है, यो बिर्तामोड नभए सिलगढी हाम्रोतिर हो भने यो बाँदरले खाएर सखाप बनाउँथ्यो।
अँ दुई ठाउँमा एक ठाउँ हो। अँ दुई ठाउँमा। बाँदरले हाम्रोमा भने के को
हजुर, बाँदर बँदेल
बँदेलले कति खान्थ्यो होला हाम्रोमा? नुस्न के
बाटो चाहिँ दुःख लाग्यो क्या मलाई, बाटो चाहिँ एकदम दुःख लाग्दो क्या।
बाटो चाहिँ दुःख लाग्दो
ल यो फर्सी चाहिँ बिर्तामोड नभए सिलगढी लाने फर्सी तयारी भएर यहाँ पिकअपमा है।
तयारी। यो त पिकअपमा डाइरेक्ट लोड हुन्छ।
ल पिकअपमा डाइरेक्ट लोड भएछ यो जाने।
अँ सिधै डाइरेक्ट लोड हुन्छ यो त, सिधा बोरामा हाल्दैन नि, डलडलै फर्सी हाल्छ अन्त लान्छ।
फर्सी हेर्नु ड्यामै निकालेको रहेछ।
विद्यालाई देखाइदिनु यहाँ अब विद्यालाई।
फर्सी त ड्याममै।
लु हेर, डाइरेक्ट यो सिलगढी हो कि बिर्तामोड हो अब सोचिहाल। ए भाइ घर भाइ आइयो
ऊ चाहिँ धान चाहिँ हामी अब यस्तो ताला घरमै चढ्नुपर्ने हुन्छ।
अब भाइ यतै। ए
मकै लु हेर्नुहोस् है मकै।
अघि यहीँबाट गएको। अब यहाँ बिसाउनु भएन नि त हौ, हामीले मिलेन क्या।
पराई पानी पनि छिटो छिटो गऱ्यो कि।
को चाहिँ
आज चाहिँ दिदीबहिनीहरू भेटघाट भइरहेको छ।
ए नानी नानी उठ उठ उठ, हात जोड हात जोड।
लु मकै हेर्नुहोस्
त्यही त देखाइदिनलाई।
यो चाहिँ मगरजुङ हो, भिडियो मगरजुङ हो।
यो है।
अब यो नेपालको मगरजुङ हो।
होइन मकैको यो चाहिँ
मकै हेरिहाल्नुहोस् कस्तो फलेको रहेछ। र
यो त उयो पो होला होलिस्टेन है।
यसको माउ त होलिस्टेन हो नि, यसको माउले त 20 लिटर दिएको नि। मैले पहिला त्यो कोरालो ल्याएको कि यो बाछी काखमा थियो, यो हुर्काएर यसको माउ 1,35,000मा बेचेको।
के दामी है हेर आम्मामा। यो चाहिँ होलिस्टेनको बच्चा भनौँ न यो।
होलिस्टेनको बच्चा।
कति दिन भयो यसले बिहाको?
यो आज 17 एक महिना भयो।
एक महिना है।
हजुर।
के दामी रहेछ। यो चाहिँ एक महिना भएछ बिहाको है बच्चा यहाँ चाहिँ। ए
त्यो डक्टरले गरिदिने डक्टरले म पठाइदिन्छु, तर हुर्काउन चाहिँ राम्रो हुर्काउनु भनेको छ कि।
किनभने इन्सुलेन्स भन्दा यो नेचुरल पनि झन् राम्रो, नेचुरल राम्रो हो नि त इन्सुरेन्स भन्दा चाहिँ।
नेचुरल चाहिँ राम्रो हो नि त।
अन्त हेर्नुहोस् है फाँचो
त्यो कुन अहिले काट्छु, एक अँगालो हाल्ने हो यो, अलि एक अँगालो हाल्ने दुईवटा।
बिहान बेलुका गरेर त 12 किलो छ है।
बिहान बेलुकाको 12 केजी छ दुई थुनको, दुई थुनबाट अलिकति बढी दुन्छु।
ल
काट्नु ठुलो कि कुटी? कुटी काट्न सकेको छैन। तर एउटालाई चाहिँ किन काट्नु? बिचरा बच्चै छ नि, यत्रो हुन्छ जस्तै थिएन।
म चाहिँ त्यो चिनिहाल्छु क्या गाई स्याहार्नेले, म त पुरा स्याहार्छु नि त गाई, मेरो त घरमा बेहुनी छ नि।
हजुर। तपाईँको अनि दुने बेलामा हाम्रो नानी बसेर दोहोरो तानेर उत्पात लाउँछ, सानो नानीले तान्छ।
मेरो पनि घरको थियो, हामी दुईजना क्या, मिसेस र मै धुन्छु दुईजनाले।
हजुर। हाम्रो सानो नानी छ नि छोरा, ऊ आएर बस्छ दुने बेलामा।
हजुर
मैले पनि आफ्नो घरमै उत्पादन गरेको होइन कि बाहिरबाट ल्याएको।
हजुर हजुर,
योभन्दा अलिक ठुलो बाछी ल्याएको थियो।
यो है
अलिक ठुलो थियो योभन्दा चाहिँ।
यो गाई चाहिँ अब हाम्रो इन्डियामा चाहिँ पाउँदैन, यो नेपालमै, म नेपाल आएको छु आज है। यो एउटा सानो भिडियो गरिरहेको छु। एकपल्टमा चाहिँ यसले कति किलोसम्म दिन्छ दुध चाहिँ?
अहिले चाहिँ नि, अहिले ब्याएको भनेको यो एक महिना लगभग हुन आँट्यो।
हजुर हजुर हजुर,
ल 26-27 दिन जति भयो ब्याएको। म 9 देखि 10 लिटर एक साँझमा एकपटकमा दुधैछु।
एकपल्टमा है। आम्बो हो, यो गाईले चाहिँ एकपल्टमा तपाईँको बिहानको टाइम या चाहे बेलुकाको टाइम होस्, एकपल्टमा चाहिँ 9 देखि 10 लिटरसम्म चाहिँ दुध दिन्छ है यो गाईले। कति बेत भयो यो बिहाको?
यो दोस्रा हो, दोस्रा हो हजुर, दोस्रा बेता हो।
दोस्रो है, दोस्रो
मैले बासी ल्याएर यसलाई यहीँ पहिला पनि यहीँ ब्यायो।
गाई अरे
मैले बाछीमै ल्याउँदाखेरि चाहिँ दाम टन्नै हालेर ल्याएको बाछी नि,
बासी योभन्दा चाहिँ ठुलो कति पर्छ?
अलिक ठुलो थियो, अलिक ठुलो। यहाँ ल्याइकन मैले ल्याएपछि अनि एआई गराएको कि
हजुर, कति जस्तो चाहिँ पर्छ?
त्यो बाछीलाई चाहिँ मैले चाहिँ 55,000मा चाहिँ ल्याएको यहाँ किनेर।
आम्बो हौ,
यहाँ आइपुग्दा 55,000 परेको थियो। अनि यहीँ ल्याएर एआई गराएर अनि ब्याउने भएको। पहिला ब्यायो,
बाछी चाहिँ कति योभन्दा ठुलोमा ल्याउनु भएको?
अलिक ठुलो थियो, अलिक ठुलो थियो योभन्दा चाहिँ।
55,000।
ए डङ्गे दाम हालिछस् भन्दा घरमा झर्नै मारे नि त्यो पैसा चाहिँ सकिछस् तैँले भनेर कि।
हजुर
पछि चाहिँ ब्याएपछि चाहिँ अनि पो गत अबको नै उसको बाछी थियो होइन, यो रङमा थिएन, यो रङ मात्रै थियो, यस्तो मात्रै थियो।
हजुर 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 हजुर
गतको बाछी नै थियो। मैले 18,000मा बेचेँ, 10 महिनाको बाछी हुँदा, 10 महिनाको मात्रै भएको थियो, 18,000 नेपालीमा बेचेँ अस्ति भर्खरै। अर्को गाई ल्याउनु पऱ्यो भनेर बेचेको, फेरि भ्याइएन भने टाढाको ड्युटी छ, अनि
हजुर। यो त बेच्नु हुँदैन होला
अहिले चाहिँ बेचिँदैन होला हौ।
होइन? अब अहिले त्यो भर्खर भयो पछि
होइन, यसलाई अब चाहिँ अब राख्नै सोचको हो, अब हेरौँ।
होइन। राम्रो सिमनको हो भने त एकदम फैलाएको राम्रो भन्ने चाहिँ।
यो हामीले यताको भनेको नेपाली पैसा भनेको 1500 रुपियाँको गरेको।
सिमन सिमन पनि किन पैसा उसको हुन्छ होइन?
हजुर, हाम्रो तिर्नुपर्छ नि
तपाईँको कति 1500, मतलब यो चाहिँ 1500 चाहिँ कस्तो सिमनको प्राइस?
प्राइस 1500।
कुन चाहिँ ब्रिडको हाल्नुभएको?
यो त के पो छ, के भन्थ्यो, यो पोखराको हो कि, पोखराको के भन्थ्यो, मैले बिर्सिहालेँ यसको नामै।
हजुर हजुर, त्यो त ग्रिनल्यान्डहरू त होइन होला।
नाम त लेखेको छ होइन, अर्को के भन्थ्यो, के भन्थ्यो, मैले बिर्सिगएँ यसको नाम, यहाँ अहिले बुझिनँ कि मैले।
ए 1500 लिन्छ है सिमनको है?
हजुर, 1500 रुपियाँ लिन्छ।
म गाई हेर्नुहोस् त।
500को पनि लगाइदिन्छु हुन्छ उसले, अब गाई हेरिकन कस्तो भन्छ होइन, 500, 1000, 1500 अनि 2500सम्मको लाउँछ यहाँ।
ए हजुर
सेक्सोट सिमन भन्ने हाम्रो यो न्यूनतम पनि 22 देखि 25 लिटर दुध दिन्छ दिनको। अब यो बाछी जो सेक्सोट सिमनबाट उत्पादन भएको बाछीले ऊ ब्याउने भएपछि चाहिँ न्यूनतम पनि 22 देखि 25 लिटरसम्म दुध दिन्छ भन्छ। अनि त्यो चाहिँ नगरपालिकाले फिक्स गरेको छ, फिक्स गरिदिएको छ, तर हामीले चाहिँ प्रयोग गरेको छैन त्यो चाहिँ
हजुर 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 हजुर, त्यो चाहिँ तपाईँको नेपाल सरकारले नै,
सरकारले नै दिएको छ त्यो चाहिँ।
नेपाल सरकारले चाहिँ यहाँनिर चाहिँ सिमनहरू चाहिँ राम्रो राम्रो दिने गर्दो रहेछ है। अब हाम्रो इन्डियामा चाहिँ छैन त्यस्तो सिमनहरू चाहिँ दिँदैन कि, तर अब हाम्रो इन्डियामा दियो भने पनि अब त्यो लोकल आउँछ क्या, त्यो मधेसको गाईको आउँछ हो, त्यस्तो आउँदैन।
के भन्नु लोकल हो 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 हो।
यहाँ चाहिँ अब राम्रै।
हाम्रै यताको साथीहरू कति जान्छ उता नि त्यो आर्टिफिसियल उयो गर्न लागेको निमित्त।
हजुर, सेकेन्ड बेत, दोस्रो बेतमा यत्रो है।
दोस्रा, हजुर, दोस्रा बेत मात्रै हो है यो चाहिँ गाई। अर्को थियो भर्खर बेचेँ होइन, त्यो अर्को ब्याएको थियो, त्यसलाई बेचेँ। दुइटा ब्याएको लैना लैना भएर सकिँदैन नि त, अब आफू ड्युटी जानुपर्छ, अनि घरमा मात्रै आमाहरू मात्रै हुनुहुन्छ, आमाहरूले मात्रै सकिँदैन नि पास स्याहार गर्ने।
ए हो र, तपाईँ दुइटै राखेको हुन्थ्यो नि अन्त।
अन्त 8:30 बजे
यहाँ चाहिँ राम्रो अब अहिलेसम्म राम्रो भनेको दुध चाहिँ कति लिटरसम्म दिनेहरू चाहिँ छ यहाँ तपाईँलाई?
यहाँ दुध भनेको नि, यहाँ भनेको मान्छेले चाहिँ 20देखि 22-25 लिटरसम्म चाहिँ दिनको दुध दुने गाईहरू छ।
हजुर, यहाँ है। आम्बो
1,80,000मा चाहिँ किनबेच भयो गाई, यहीँ ल्याइरहेछ, यहीँ पारिपट्टि छ। 1,80,000मा कोराली गाई ब्याउने, लगभग ब्यायो होला, अब अहिले भेटेको छैन। जो यो हाम्रो भेटनरीमा हिँड्छ नि, यो मैले तपाईँलाई देखाएन नि, यसैले यही मान्छेले ल्याएको छ, यही गराउँदै हिँड्ने मान्छेले 1,80,000मा चाहिँ ल्याइरहेछ अहिले।
हजुर हजुर,
पोरो नि बेचेछौ त तिमीले त।
बेचेँ नि यो मैले, गाई ल्याउनु पर्यो भने बेचेँ कि, गाई ल्याउनु पर्यो भने बेचेँ, गाई ल्याउन पनि फेरि आँटा आएन, फेरि यो भयो।
गाई त अचम्म रहेछ नि हौ होइन? ल हेर्नुहोस् है दर्शकबिन, गाई चाहिँ यो चाहिँ म चाहिँ नेपालमा आएको छु है, नेपालको।
कति पुऱ्याइहाल्यो अहिले भाइ?
यो मैले 9 देखि 10 लिटर छ भने साँझको।
एक साँझमा?
9 लिटर चाहिँ दह्रो छ।
एक साँझमा अलिकति कोसाहरू चाहिँ मिलेन यसको है।
एक साँझमा। त्यति दुईवटा चाहिँ अगाडिको चाहिँ ठुलो छ, पछाडिको सानो छ कि।
कोसा चाहिँ मिलेन है।
यो ठाउँ चाहिँ धान रोपिरहेको छ है, नेपालको ठाउँ है यो चाहिँ। र चाहिँ मैले यहाँ आउँदा आउँदा गाडी रोकेर चाहिँ यहाँको सानो है छोटो भिडियो है गरिरहेको छु, सबैले देख्न सक्नुहुन्छ है। डल्लै धान हो है।
विद्याको मात्रै खिचिदियो त एउटा।
उहाँ खिच्देऊ न धानमै गएर।
बसेको है।